नमस्कार साथीहरू, आज म तपाईहरुलाई काठमाडौँको मुटु यानि कि पशुपतिनाथ मन्दिरको दर्शन गराउन लिएर जाँदैछु। यो ठाउँलाई किन विशेष मानिन्छ भने यो केवल शिवको मन्दिर मात्र होइन, युनेस्को वर्ल्ड हेरिटेज साइट पनि हो र करिब 2000 वर्षभन्दा पुरानो इतिहास बोकेको स्थान हो। यहाँ छिर्दा घन्टीको आवाज, धुपको सुगन्ध, बागमती किनारको शान्त माहौल र सबैको मन कुनै न कुनै तरिकाले छुने गर्छ। हरेक वर्ष लाखौं मानिसहरू यहाँ किन आउँछन्? कारण सरल छ, यहाँको ऊर्जा, यहाँको संस्कृति र जीवनदेखि मरणसम्मको यात्रा नजिकैबाट अनुभव गर्न सकिन्छ। आजको भिडियोमा म तपाईहरुलाई पशुपतिनाथको इतिहास, महत्त्व, किन घुम्नु पर्ने र यसले कसरी पर्यटन र संस्कृतिमा प्रभाव पारेको छ भन्ने सबै कुरा एकदम सरल र रोचक तरिकाले देखाउनेछु। आउनुहोस् सुरु गरौँ हाम्रो भिडियो।
स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। ल साथीहरु, हामी चाहिँ यति बेला पशुपति प्राङ्गणमा आइपुगेका छौँ। पशुपतिनाथको दर्शन गराउनेछौँ। पशुपतिनाथको गेट हो। ओम नमः शिवाय। साथीहरु, हामी चाहिँ यति बेला पशुपतिनाथ मन्दिरमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यता चाहिँ भक्तजनहरूको एकदम बाक्लो उपस्थिति छ र यो चाहिँ मन्दिर देख्न सक्नुहुन्छ। कता यो चाहिँ बागमती नदी। यस्तो साथीहरू, यो चाहिँ यति बेला तपाईहरुलाई पशुपतिनाथ दर्शन गराउँदैछौँ। साथीहरू, यति बेला चाहिँ हामी पशुपतिनाथ आइपुगिसकेका छौँ र यति बेला चाहिँ हामी दुईजना दुई भाइ छौँ। पानी त चाहिँदैन नि दिदी, अहिले चाहियो भने भनौँला। र हामी चाहिँ पारीपट्टि जाँदैछौँ। पारीपट्टिदेखि चाहिँ वारीपट्टि खतरा राम्रो भ्यू देखिन्छ। तपाईहरुलाई दर्शन गराउनेछौँ है त। के छ राजु सर, कति पछि आइयो हामी?
लगभग 2-3 महिनापछि आइयो।
2-3 महिनापछि।
यस,
पहिला त हामी त लास्ट रेगुलरै आएको थियौँ है एकताका त।
त्यो समय अब
शनिबार
थियो कुनै बेला,
भयो कि आउने थियो नि एकताका। र साथीहरू, यो चाहिँ तपाईँहरूलाई पशुपति पारीदेखि देखिने दृश्य देखाइरहेको छु। दर्शन गर्नुहोस्। अब पशुपतिनाथको दर्शन नगरेको धेरै भयो होला। साथीहरू, यो चाहिँ पशुपति पारीदेखि देखिएको दृश्य हो, दर्शन गर्नुहोला। यस्तो पशुपति हाम्रो।
मधुर
कसरी हो बदम?
50 राखौँ न, हजुर राखौँ न।
50 हो? नराख होला,
मिठै छैन भने फेरि
मिठै रहेन क्या। खाना हुन्थ्यो तर जो पनि खाने मुड छैन क्या। ल साथीहरू, हामी चाहिँ यति बेला अब गुहेश्वरी मन्दिर जाँदैछौँ। कस्तो लागिरह भाइ? किन त बोल्दैन है आज त, के हो?
आउँदैन कि मलाई यस्तो भिडियोमा बोल्न
भिडियोमा बोल्न डराएर हुन्छ, लजाएर हुन्छ।
त्यस्तो डर भन्ने कुरा होइन, तर सोध्दैछु।
उमेशमा कस्तो बोले त्यहाँ, खतरा बोलिन्थ्यो नि उमेशमा हिँड्दाखेरि त। अनि झन् भ्लग गर्ने उद्देश्य कसले लिएको? हामी दुईजनाले लिएको होइन, हो कि होइन? सल्लाह त गरेको नि। ला ला हान्देला यार, डराएर यता गोरुसँग डराएर भागे।
आउँदैन क्या
नडराउन किन डराएर?
डराउने कुरासँग पो डराउने त नि।
डराउनु हुन्न नि त्यस्तोसँग। र त्यो बहिनीहरू चाहिँ लजाउनु भयो बोल्न, अब बोल्न मन थियो, लजाउनु भयो के गर्ने। अनि उतातिर खतरा जरायो हुन्थ्यो नि पहिला,
जरायो देखेर आफ्नो आफ्नै जरायो।
अहिले चाहिँ बाँदरले भरिरहेको पुरै। पहिला जरायो हुन्थ्यो खतरा। अनि के छ त भावी योजना अब? राजु सर?
भावी योजना के छ,
अनि बिहे गर्ने भन्दैछ त अन्त मङ्सिरमा के हो? अघि न त्यो खुलासा भएको थियो।
एक्लै गर्न नमिल्ने रहेछ, अब साथी छैन
बिहे हानिदिने हो, बिहे हानिदिने हो।
भनिदियो सकिनँ, एक्लै गर्न नमिल्ने साथी छैन नि कि।
हो। अनि त्यो रातभरि बोल्ने चाहिँ को हो त? जाम कि बसौँ? ल यहाँ बिहेको कुरा हुँदै थियो, ठ्याक्क जाम कि बसौँ भनेको थियो त्यहाँ। पुरै पशुपति पछाडि चाहिँ यस्तो दृश्य छ, तपाईँहरूलाई कसैले नदेखाएको दृश्य पनि हुनसक्छ।
बौद्ध जानुपर्छ अलि माथि त्यो हेर्नु न कस्तो ठाउँै ठाउँै खतरा आयो क्या।
जाम लाग्यो त्यहाँ के अस्ति नै गएको थियौँ नि।
त्यो माथि माथि डाँडामा गएर एक दिन बस्नुपर्छ।
ल यार तिमी बस्यो भने यार तिनीहरू।
कस्तो च्याप्पै समात्न आयो, मलाई डर लाग्यो। त्यो केटीहरू च्याप्पै समात्न आयो, गोरु देखेर।
तँलाई किन भाइ मस्क्यो भनेको त्यो हो कारण।
त्यस्तो होइन, त्यो च्याप्पै समात्न आयो कि डरायो कि त्यहाँ धेरै गोरु देखेर।
भनेपछि हो के हो केटीहरू तपाईँ त चिन्छन् क्या?
केटीहरू नजाने त
पुरै गोरु आए पनि राजु, अरू के आयो भने राजु के?
नाम नबिगार न, जिस्मित हो कि जिस्मित, मेरो पेजै छ त जिस्मित भनेर।
ए अँ जिस्मित पेज हो त्यो तैँले हालेको चाहिँ।
तर कसैले फलो गर्दैन यार पेज त।
त्यही हो के मेरो नि, मैले नि हिजो
म आफैले दुइटा आइडीबाट गराएको थिएँ अहिले पनि त।
हो मलाई इन्भाइट गर, म गरिदिन्छु यार दुइटादेखि पेजदेखि र उदेखि।
मैले खासै भिडियो त हालेको थिइनँ।
तर मैले नि होइन पेज बनाएको कि पेज बनाएँ तर फलोवर्स चाहिँ 20 जना मात्रै छ यार। विडम्बनाको कुरो हो कि के हो यार त्यो। यसो अर्निङ गरौँ भनेर गरेको हुँदैन के गर्ने साथीहरू, अब तपाईँहरूको हातमा होइन।
त्यस्तो मैले बनाउँछु भनेर बनाएँ, त्यत्तिकै लोइ लोइमा त्यत्तिकै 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 खोले के त्यो स्याड स्टोरी के
कस्तो कस्तो खालको भिडियो आउँछ र त्यसमा चाहिँ कस्तो खालको भिडियो हाल्छ र? स्याड स्टोरी। अब जिस्मित चाहिँ एकदम स्याड भएर गराएको भएर
त्यो स्याड लाइनहरू हालेको थिएँ, एक दुईवटा दुई तिनवटा हालेको छु होला भिडियो।
हो, त्यही भएर दुई तिनवटा भएर। ल साथीहरू, हामी चाहिँ यति बेला गुहेश्वरी मन्दिर आइपुगेका छौँ। यहाँ चाहिँ विशेष गरी विवाह हुन्छ। विवाह हुने भएको हुनाले पनि अलिक प्रसिद्ध त्यही हिसाबको हो। पशुपतिमा चाहिँ बिहे हुँदैन, तपाईँहरूलाई थाहा। यहाँ चाहिँ बिहेको लागि लगनको लागि चाहिँ यहाँ आएर बिहे चाहिँ हुने गर्छ। र तपाईँहरू यदि काठमाडौँ हुनुहुन्छ, बिहे गर्न चाहनुहुन्छ भने चाहिँ यही मन्दिरमा आएर बिहे गर्नु होला है त। यो चाहिँ गुहेश्वरीको पुल हो। यो ठाउँमा चाहिँ विशेष गरी तिजको बेलामा बढी सुटिङ हुने गर्छ। यो ठाउँमा भन्दा अलि माथि हो, तपाईँहरूलाई देखाउन बिर्सेको, अहिले जाँदाखेरि ध्यान होला। यहाँ चाहिँ हनुमानजी हुनुहुन्छ। हनुमानजीलाई दर्शन गर्नु तपाईँहरूले पनि तागत आउँछ। यो चाहिँ गुहेश्वरी मन्दिरको प्रवेशद्वार हो। गुहेश्वरी दर्शन गर्नुहोस्। र यो चाहिँ पारीदेखि देखिने गुहेश्वरीको दृश्य हो। र अनि कस्तो लागिरह आज घुमघाम?
अर्काको बाइकमा फोटो खिच्यो, त्यही हो, आफ्नो आफ्नो छैन, ठिकै एकदम राम्रो।
फोटो खिच्दा कस्तो लाग्यो त अनि? हो फोटो त खतरा सर्ने रहेछ त। बाइक किन्ने हो क्या अब?
बाइक त किन्ने हो एउटा त,
कहिले हो?
अब छिटै हुनसक्छ।
मलाई भ्लग गर्न दे ल, मलाई भिडियो बनाउनु दे ल।
ओके ओके
अहिले त मेरो कपाल दामी भयो है अहिले बल्ल। कस्तो रिग्रेट भयो कि यार कपाल काटेर मलाई।
हो,
पछाडि चाहिँ खतरा दृश्य है,
कपालमा रङ लगाएको अझै गएको धेरै राम्रो।
मैले त लाथेँ। पछाडि खोला चाहिँ बबाल देखियो है। यो ठाउँमा तिजमा चाहिँ बबाल सुटिङ हुन्छ के। एउटा गीत भएको थियो नि, पारी वारीदेखि पारी खिचेको थियो क्या, यस्तो बबाल। हामी चाहिँ ऊ त्यो पारीदेखि आएको।
विमल अधिकारी
गुहेश्वरी चाहिँ त्यही पारीको हो, हामी वारीपट्टि हौँ, खोला छ। साथीहरू सन्ध्याकालीन दृश्य देखाउँदैछौँ तपाईँहरूलाई। बबाल दृश्य देखिरहेको छ। घाम चाहिँ ठ्याक्क पानीमा टल्के ह। यस्तो बबाल छ है दृश्य, दृश्य चाहिँ बबाल लाग्यो के। तिमीलाई चाहिँ सन्ध्याकालीन दृश्य बबाल देखिएको छ। देख्न सक्नुहुन्छ त्यहाँ यस्तो पानी चाहिँ खतरा टल्किएको छ। पानी यस्तो अब के बयान गरौँ, यहाँ पानी चाहिँ अलि फोहोरै छ, म्यानेजमेन्ट होस् भन्न चाहन्छु मैले चाहिँ।
पानी पनि छुन हुन्थ्यो, पानी चाहिँ छुन लागेको चाहिँ छैन, तर दृश्य चाहिँ बवाल देखिएको छ होइन, हेर्न सक्नुहुन्छ।
हो।
ल साथीहरू, हामी चाहिँ एकछिन यसो भिडियो सिडियो खिच्यौँ टिकटकको लागि, अनि फोटो पनि खिच्यौँ, फोटो नि खिच्यौँ। अनि त्यसपछि अब चाहिँ हामी फेरि ब्याक टु पशुपतिनाथ टेम्पल। र तपाईँहरूलाई अब हामी चाहिँ माथि गएर माथिको दृश्य देखाउनेछौँ। र अब पुल पारी पुल तरिरहेको छौँ। यहाँ पुल चाहिँ एकदम प्याक हुने गर्छ, अहिले चाहिँ खासै मान्छे नभएको हुनाले अलि ठिकै प्याक भएको छ। र साथीहरू, हामी चाहिँ ए कता हो हिँड्दा हिँड्दै डुल्दा डुल्दै रात परिसकेको छ। यता बत्ती पनि बलिसकेको छ। यतापट्टि चाहिँ फोटो सेक्सन हुने गर्छ, यदि तपाईँहरू फोटो खिच्न चाहनुहुन्छ भने यतातिर खिच्नु होला। यता चाहिँ बत्ती बलेपछि त हामी पनि खतरा ह्यान्डसम देखिन्छ है।
तर
बत्ती बलेपछि त हामी पनि ह्यान्डसम देखिन्छ यार।
हामी ह्यान्डसम हुन बत्ती बल्नुपर्छ कि।
साथीहरू, यो साँझ पर्न लागिसकेको छ। सन्ध्याकालीन अवस्थामा चाहिँ पशुपति यस्तो देखिन्छ है, यस्तो नजारा हेर्नुहोस्। यता चाहिँ मेन मन्दिर चाहिँ अगाडि देखिएको हो र यो चाहिँ हामी पारीदेखि खिचिरहेका छौँ। आरती हेर्नका लागि भक्तजनहरू भिडभाड छ। यस्तो छ हेर्नुहोस्, जय शिवलिङ्ग हो, देख्न सक्नुहुन्छ। यस्तो छ, हेर्न सक्नुहुन्छ। जहाँ मन्दिर त्यहाँ बाँदरहरू त भइहाल्छन्, बाँदरहरू पनि देख्न सकिन्छ यस्तो छ। र आरती हेर्नको लागि यस्तो भक्तजनहरूको भिडभाड देख्न सक्नुहुन्छ। र तल चाहिँ तयारी हुँदैछ, आरतीको तयारी हुँदैछ र तपाईँहरूलाई एकछिनपछि देखाउनेछु। यस्तो छ भक्तजनहरूको आगमन चाहिँ एकदम बाक्लो रहने गर्छ। वारी भजन कीर्तन हुन्छ भने पारी चाहिँ लास जलाइने गर्दछ। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ लास जलाउने तयारी भइरहेको छ। त्यो लास जलाइसकेपछि चाहिँ आरती सुरु हुन्छ। So, where are you from?
I'm from London, England.
London, England. Oh, when did you visit here?
Yeah, visiting the... Yeah, second time.
Yeah.
I first came before you were born.
Second time. Oh. Oh.
I came in 1993.
1993.
How?
Oh, after a very long time you came here.
Well, yeah, I came back though.
Oh, how you feel in Nepal?
I came back. Fantastic.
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 Oh.
Yeah, very nice.
How
I love all the sweets and the desserts.
Martin likes the sweet things.
I like the sweet things.
Oh.
My favourite is jalebi.
Jalebi.
Or
You like
I don't know if I did I
Jerry.
jalebi?
pronounce it right? Jalebi?
Oh, jalebi. Yeah.
Jalebi.
That's called jalebi.
Tom and Jerry. Jerry.
Oh, cherry.
Jerry.
Oh.
Okay, fantastic.
Okay. Yeah.
Well, nice to meet you.
Oh, nice to meet you too.
Bye-bye.
Which is place you visit here?
Oh, so far only Kathmandu, but then we are 2 days we've been here, and then we are going around on a tour.
Only Kathmandu. Oh.
And we're going up to the...
Oh. How many days you are living here?
In total, 2 weeks.
Yeah. 2 weeks.
But we are now going to Mount Everest tomorrow.
You are going to Mount Everest.
We're going to the...
Yes.
We are going to stay in the highest hotel in the world called Everest View.
Oh. Everest View.
Mount Everest View, you know it?
And it is the highest elevation that you can stay in the world in a hotel.
Yeah. Oh. You like a mountain.
Yeah, we do.
Yeah. You love mountain, yeah?
Yeah, very good.
Yeah, we like the crispness of the morning. We get the crisp, clear air.
Yeah. Okay.
Thank you so much for
That's okay.
Well, nice to meet you, and to
talking with me.
Nice to see you.
all your
Yeah.
Okay.
viewers, have a good day.
Okay.
And
Okay. Thank you so much.
Yeah, have a good day. Okay, bye-bye.
ल, हाम्रो आरती सुरु हुन लागेको छ।
बाउले छोरी काँदियो नम्बरमा, डोरी नाम्लो नटुट्ने कम्मरमा।
ल है, ल ल ल ल, रमाइलो गर्नुभयो। रोक्नु
सालको पत्ता ओर्काउने फर्काउने, ओर्काउने फर्काउने, सासु रहेछ बँदेरी थर्काउने।
सबको धेरै धेरै धन्यवाद।
जय होस्, जय होस् हजुरलाई पनि मनोकामना होस्।
धेरै धेरै धन्यवाद। ल ल, छिटै बिहा होस् भन्नु न।
छिटै बिहा होस्,
जय होस्। मङ्सिर आउँदैछ, छिटै बिहा होस् भन्नु न।
मङ्सिर आउँदै
अब म पार्वती खोज्ने भने म एकैछिन म कविताकै मुखमा पठाइदिन्छु नि फेरि।
कविता नि भन्नुहुन्छ? ल एउटा भनिदिनु न त ल।
खोला सुकेनी पार्वती, तिमी त संसार छोडिरहन्छौ, तिमीले छोडे नि पार्वती, खोला त बगिरहन्छ। फुलको बास्ना फुलमा हुन्छ पार्वती, चोखो माया दिलमा हुन्छ पार्वती, दिलमा हुन्छ।
ल ल ल ल ल ल ल यति भयो है।
अर्को भन्नु न राम्रो क्या, मिलाएर भन्नु न
ल अलि अलि अर्को के कडावाला के एउटा कडा।
हात काटे रगत आउँछ, सल्लो काटे खोटो, तिम्रो माया लाग्छ प्रिया पठाइदिन ब्युटी फोटो।
हो हो खतरा खतरा। ल है ल ल ल अझ अझ एउटा ल
फुलको बास्ना फुलमा हुन्छ, पातमा होइन सानो, चोखो माया दिलमा हुन्छ, जातमा होइन।
ल यो चाहिँ कडा ल ल ल ल यो चाहिँ कडा ल कडा ल ल दिनु न त।
आँखा छ हजुर, आँखा छ, नाक पनि छ, मुख पनि छ, मनले के सोध्छ?
हो
अलि अलि राम्रो क्या भनिदिनु न।
भनिदिनु मनले के सोध्छ ल।
मनले के सोध्छ त?
दुईटा सोध्छ, स्वधर्म कि अधर्म?
के सोध्छ?
ए ल ल ल
गुलाम नहीं हम किसी के बाप का, भोलेनाथ हम भक्त है तो सिर्फ आपका।
ल अर्को नि अर्को नि ल अर्को नि अर्को नाम चाहिँ भनिदिनु न। सुमित शाह। तिम्रो नाम के?
लेखनाथ पोखरेल।
ऊ त भाइको के हो र तिमी लुकेन के?
भाइ नलजाउ न तिमी क्या भाइ, भन न क्या भन न के
भाइ लुके के हो? नलजाउन आयो जस्तो एकचोटि भन्दैन थियो क्या ऊ त क्या।
ल ल ल भन भन।
ल साथीहरू, हामी चाहिँ आरती माथिदेखि हेर्न मन थियो, आरती माथिदेखि सम्भव नहोला जस्तो लागेर हामी चाहिँ तल झरिसकेका छौँ। अब तल चाहिँ के हुन्छ तपाईँहरूलाई थप अपडेट भन्दा नि अब चाहिँ हामी निस्किनु पनि सक्छौँ। एकचोटि त्यहाँ जाऊँ न। स्वागत छ मेरो भिडियोमा है। कता घर छ तपाईँको नाम?
सम्पूर्ण नमस्कार। 12 उज्जवल मैनाली, उज्जवल मैनाली।
हजुर? ए अब यस्तै छ अवस्था। यस्तो अवस्थामा बत्ती गएर चाहिँ यतातिरदेखि बालिनु भयो, अलि यता चाहिँ यसरी चाहिँ आउँछ ज्ञान।
लाइन गएर चाहिँ अहिले लाइन गएर।
ल हाम्रो आरती सुरु भइसकेको छ, साथीहरू हेर्न सक्नुहुन्छ। ल है आरती सुरु भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेर्नुहोला र आरती लिनुहोला। यो ठाउँ चाहिँ कस्तो अचम्मको छ है, पारी लास चल्छ, वारी चाहिँ यस्तो रमाइलो हुन्छ होइन?
त्यही त, अब पशुपतिनाथ जस्तो ठाउँमा भर्खरै हामीले आरती गरेको कस्तो रमाइलो जस्तो गयो, उता मान्छे मरेर लास
त्यही त, यो कुराले चाहिँ के सिकाउँछ भन त?
मान्छे गएछ। यहाँ पशुपतिमा आइसकेपछि मान्छे जे छ त्यहीमा सन्तुष्ट हुन सक्नुपर्छ। लोभ, डाह, ईर्ष्या होइन, मेरो काठमाडौँमा घर छ, मेरो यहाँ घडेरी छ होइन, त्यो भनेर मान्छे कसैलाई पनि घमण्ड नदेखाएको राम्रो।
त्यही त, रिस डाह घमण्ड के को लागि भन्ने चाहिँ
आखिर धनी मनी सबै भने पशुपतिमा डढ्ने हो, त्यसले जसले पनि जलेर जाने हो।
जहरिन जलेर जाने हो होइन?
त्यसले त्यही भएर जिन्दगीमा पशुपति आइसकेपछि यो मोरल सिकिन्छ कि कसैले पनि जिन्दगीमा घमण्ड नगरौँ।
Moral of Pashupatinath.
Pashupatinath यो भन्नु खोजेको होइन, मैले जिन्दगीमा केही पनि चाहिँदैन, तर कति कुरामा चाहिँ हामीले धेरै कुरा सेक्रिफाइस गर्नुपर्छ। कति कुरा आफूमा आत्मसन्तुष्टि भन्ने कुरा सबभन्दा ठुलो कुरा भनेको आत्मसन्तुष्टि हो। मान्छे आत्मसन्तुष्टि खुसी भयो भने खुसी खोज्न कहीँ पनि जानु पर्दैन, आफूमा नै खुसी हुन्छ। त्यही हो, धन्यवाद।
त्यति भन्न चाहन्छु है।
त्यही म त्यति भन्न चाहन्छु। त्यही हो, पशुपति एकपल्ट आइदिनु होला सबैजना, आरती हेरिदिनु होला, रमाइलो हुन्छ, पिस हुन्छ, एउटा पिसफुल इन्भाइरोमेन्ट।
जस्तै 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 यहाँ आइपुग्नको लागि चाहिँ अहिले चाहिँ धेरै सुविधाहरू पनि छ होइन? जस्तै पठाउ भयो, इनड्राइभ भयो, इनड्राइभ पठाउहरू गरेर नै आउन सक्नुहुन्छ होइन?
हजुर हजुर, हामीसँग जुन थुप्रै मिडियमबाट हामी त्यहाँ आउन सकिन्छ।
साधनहरू चाहिँ धेरै छ क्या अहिले यहाँ पशुपति आइपुग्नको लागि।
ट्रान्सपोर्टेसन वेमा चाहिँ हामी रोड सबभन्दा ठुलो कुरा यहाँ रोडवे हो। पशुपतिमा रोडवेमा कनेक्ट हुन सजिलो छ, ड्राइभ गरेर
हाम्रो पशुपतिनाथ चाहिँ वर्ल्ड हेरिटेज साइटमा पनि रहेको छ होइन? तपाईँहरूले भिजिट गर्नै पर्छ जसरी पनि, बाहिर हुनुहुन्छ या भित्र हुनुहुन्छ, आरती हेरिसक्नुभयो होला, आरती लिनु होला। हरेक साँझ बेलुका चाहिँ होइन आरती हुने गर्छ यहाँनिर चाहिँ हरेक दिन होइन, हरेक विगत 17 वर्षदेखि चाहिँ हरेक दिन आरती हुने गर्छ।
हजुर, विगत 17 वर्षदेखि यहाँ भइरहेको छ आरती। हजुर हजुर, भइरहेको छ, आरती भइरहेको छ। त्यसले गर्दा चाहिँ यहाँ
पशुपतिनाथ भिजिट गरिसकेपछि चाहिँ एकचोटि
केदारनाथ पनि भिजिट गर्नुपर्छ भन्ने विश्वास पनि छ होइन, पशुपतिनाथ त्यो पनि गर्नु होला।
हजुर हजुर, पशुपति त्यसको पनि हाम्रो इन्डिया नेपाल भनेको दाजुभाइ जस्तो एउटा कन्ट्री हो।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ पशुपतिमा साथी बनाइयो, नयाँ न्यू फ्रेन्ड बनेका छौँ।
हामी चाहिँ आज
तर मेरो टिका चाहिँ कस्तो बाङ्गो लगाइदियो हेर न, यतादेखि नै आउँछ।
कता यता के टाढा, हामी आज पशुपतिको आरती हेरेर चाहिँ घर फर्किने क्रममा रहेको छौँ। हामी चारजना। यो चाहिँ सबैले हेरिदिनु होला यो भिडियो।
सबैले हेर्नु होला, मेरो टिका चाहिँ बाङ्गो भयो, अरू त के होइन।
यहाँ हामी म बाराको, दाईहरू चाहिँ उहाँ नवलपरासी, मेरो साथी बाजुराको।
बाजुराको भाइ
जय शम्भो।
ल हाम्रो चाहिँ एकदम रमाइलो भयो आजको।
रमाइलो भयो आजको दिन, तर लाइन गएर चाहिँ 10 मिनट जति झ्याउझट भयो।
त्यही त आजको
यसको लागि चाहिँ सरकारको ठुलो नै लापरवाही, केयरलेस रहेको छ
सरकारको होइन नि बाँदरको चाहिँ
सरकारको पनि। अनि पशुपतिको बाँदर भन्छ, थुकथुके बाँदरहरू।
हामी नबोलेको तपाईँहरूले हामीलाई चिन्नुहुन्थेन, हामीले तपाईँहरूलाई चिन्थेन होइन। बोल्नुपर्छ कि त्यही भएर अब
आज के भयो अब बोलौँ।
मैले अघि होइन त्यो इङ्ल्यान्डको रहेछ होइन टुरिस्ट चाहिँ, अनि आएर साइडमा बस्नुभयो होइन उहाँहरू। अनि त्यसपछि म झ्यामझुम बोलिदिइहालेँ, अनि त्यसपछि बोलेँ क्या ऊ पनि। त्यो बोल्ने बानी चाहिँ विकास गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता होइन। किन भन्दाखेरि जो बोल्छ नि त्यसको चाहिँ पिठो नि बिक्छ होइन, जो बोल्दैन त्यसको चाहिँ चामल पनि बिक्दैन भन्ने छ नि। ल यहाँ एउटा फोटो खिचौँ। ल हामी चाहिँ अब पानीपुरी खाँदैछ होइन।
हारिहाल्छ नि खाले।
अब यता भाइहरू हुनुहुन्छ।
खानु गलिन्छ गलिन्छ, उठाउनु फटाफट।
ए ल ल उठाउँ उठाउँ है, ल सुरु
म सुरु गरिसकेँ ल।
टिप्नु न टिप्नु
गरौँ है। ए ल सुरु गर है, म त हेरेको र। ल ल सर, ल मेरो यो क्यामेरा छोपिदिउँ त, ल
टिप्नु टिप्नु।
लिनु लिनु त
क्यामेरा छोपिदिउँ त, ल ल
आउनु न, भइसक्यो।
लिन्न नि।
आउनु आउनु खाना खानु।
पनि आउनु न।
अमिलो चट्ट परेको।